मलेसियामा बन्धक बनाइएका 19 जना नेपालीको तत्काल उद्धार गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। अर्थतन्त्र सुधार गर्ने लक्ष्यका साथ काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नेकपा एमाले नेतृत्वको प्रदेश 1मा सरकारमा सहभागी नहुने नेकपा माओवादी केन्द्रको घोषणा। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक सुरु। देउबा र पौडेलको कुर्सी मोहले काङ्ग्रेसमा फेरि दुईधार विश्वास दिएर सरकार ढलाउने मनमोहनकै पालाका जस्तै झझल्को दिने गरी गरे निकै ठुलो चलखेल। केन्द्रको निर्णयप्रति प्रदेश नम्बर 1मा नेकपा माओवादी केन्द्रको असहमति। दलका नेता भन्छन् सरकारमा सहभागी हुँदैनौँ। गण्डकीले नयाँ मुख्यमन्त्री पाउँदै खगराज अधिकारीले दाबी पेश गर्ने। प्रदेश नम्बर 1 का मुख्यमन्त्री कार्कीले शपथ लिँदै आजै सानो आकारको मन्त्रीमण्डल गठन गर्ने। प्रदेश संरचनामा असहमति राखेका रवि लामिछाने प्रदेश सरकारमा भागभण्डाको भने बैठकमा सहभागी। संसदमा रहेका सबै दलसँग विश्वासको मत माग्ने सत्ता साझेदार दलहरूको निर्णय। प्रधानमन्त्री प्रचण्डले बढाए सिंहदरबारमा सक्रियता, बालुवाटार निवासमा गतिविधि घट्यो। निर्वाचनपछि पहिलो प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो छ कार्यसूची। प्रदेश संरचनामा असहमति राखेका रवि लामिछाने प्रदेश सभा सरकार भागबण्डाको बैठकमा के हो त यसबारे सम्पूर्ण जानकारी। प्रदेश नम्बर 1 का मुख्यमन्त्री कार्कीले शपथ लिँदै आजै सानो आकारको मन्त्रीमण्डल विस्तार गरिँदै निर्मला कुर्मी हत्या प्रकरणमा आन्दोलन छोडेर अनुसन्धानमा सहयोग गर्न गृहमन्त्री रवि लामिछानेको आग्रह। अर्थतन्त्रमा निकै चुनौती थपिएको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चिन्ता व्यक्त। सत्ता साझेदार दलबीच भयो यस्तो सहमति। मध्य प्रदेश सरकारको नेतृत्व सुरुमा जसपाले गर्ने, त्यसपछि जनमत पार्टीले। मुख्यमन्त्री र सभामुखको भागबण्डामा पनि सत्तारूढ दल गठबन्धनमा जुट्यो सहमति। कुन कुन पार्टीलाई कुन कुन प्रदेश, यसबारे सम्पूर्ण जानकारी। राप्रपाले प्रधानमन्त्री प्रचण्डलाई दिने भयो विश्वासको मत। काङ्ग्रेसले पनि सरकारलाई विश्वासको मत दिने सम्भावना। नेकपा माओवादी केन्द्रमै फर्किने डाक्टर बाबुराम भट्टराईको तयारी। वार्ता समिति बनाउँदै नेपाल समाजवादी पार्टी नेकपा एमालेसँग पनि पार्टी एकताका लागि छलफल गर्ने उपमहासचिव माओवादी केन्द्रका गिरिराज मणि पोखरेलको भनाई। एकीकृत समाजवादी पार्टी प्रतिपक्षी बेन्चमा बस्ने, विश्वासको मतबारे अन्यल भने कायमै, प्रचण्डलाई विश्वासको मत नदिने माधव कुमार नेपालको सङ्केत। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अन्य दलसँग विश्वासको मत माग्ने। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका नेता जमल कटेल भए मुख्य दावेदार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा एमाले नेतृत्वको प्रदेश नम्बर 1 मा सरकारमा नेकपा माओवादी केन्द्र सामेल नहुने भएको छ। केन्द्रमा सरकार नबन्दै प्रदेशमा सरकारहरू फुट्न सुरु गरेका हुन्। प्रदेश नम्बर 1 मा बन्न लागेको नेकपा एमाले नेतृत्वको सरकारमा नेकपा माओवादी केन्द्र तत्काल सहभागी नहुने भएपछि यति बेला विद्रोह चर्किएको छ। केन्द्रको निर्णयप्रति असहमति जनाउँदै नेकपा माओवादी केन्द्र आज बन्न लागेको नेकपा एमाले नेतृत्वको सरकारमा सहभागी नहुने बताएको छ। आइतबार सत्ता साझेदार दलहरूको बैठकले भागबण्डा मिलाउँदा प्रदेश 1 सरकारको नेतृत्व 5 वर्ष नेकपा एमाले लिने निर्णय भएको थियो। उक्त निर्णयप्रति असन्तुष्टि जनाउँदै प्रदेश 1 मा नेकपा माओवादी केन्द्र सरकारमा सामेल नहुने संसदीय दलका नेता इन्द्रबहादुर आङबेङले बताएका छन्। प्रदेश नम्बर 1 मा पनि नेकपा एमाले र माओवादीले आधा आधा कार्यकाल नेतृत्व पाउनुपर्ने र यो लिखित रूपमा सम्झौता नभएसम्म आफूहरू सरकारमा नजाने नेता आङबेको भनाइरहेको छ। आङबेले केन्द्रको निर्णयबाट प्रदेश 1 माओवादी अपमानित भएको र निर्णय पुनरावलोकन नभएसम्म सरकारमा जान नसकिने बताएका छन्। प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्कीले आइतबार नै मुख्यमन्त्री नियुक्त भइसकेका छन्। मुख्यमन्त्री कार्कीले आजै मन्त्रीमण्डल विस्तार गर्ने तयारी समेत गरेका छन्।
दर्शकबिन, यसैबीच यता मलेसियामा बन्धक बनाइएका 19 जना नेपालीको तत्काल उद्धार गर्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका हुन्। सरकारले वैदेशिक रोजगारीका क्रममा मलेसियामा बन्धक बनाइएका 19 जना नेपालीको उद्धार गर्न पहल गरेको छ। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेका उनीहरूलाई विगत 8 दिनदेखि बन्धक बनाइएको समाचार सार्वजनिक भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सो अवस्था बुझेर उद्घाटन गर्न पहल गर्न बताएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो विषय गम्भीर भएकाले तत्काल उद्धारका लागि आवश्यक सबै पहल गर्न मुख्य सचिव शङ्करदास बैरागी मार्फत सम्बन्धित निकायलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका उनीहरूलाई एजेन्टले स्थानीय कोलाङ सहरको एक भवनमा लगेर बन्धक बनाएको भिडियो सार्वजनिक भएको छ। सम्झौता अनुसारको काम नदिई अन्य काम गर्न दबाब दिएर कम्पनीले ज्याजस्ती गरेको दावी गरेका छन्। कम्पनीको दबाबका विरुद्ध आवाज उठाउँदा आफूहरूमाथि कुटपिट समेत भएको उनीहरूको गुनासो रहेको छ। कम्पनीबाट निकालेर एउटा भवनको कोठामा राखिएको र आफूहरूलाई बाहिर ननिस्किन भनिएको र अल्पत्र श्रमिकहरूको भनाइरहेको छ। बन्धक बनाइएका श्रमिकले तत्काल उद्धार गरेर नेपाल फर्काउन व्यवस्था मिलाउन समेत सरकारसँग माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक सुरु भएको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक सुरु भएको हो। प्रतिनिधि सभाको बैठक अघि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा संसदीय दलको बैठक बसेको हो। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार संसदमा विश्वासको मत लिँदैछन्। बैठकमा तिनै विषयमा छलफल हुने समेत बताइएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, सांसदमा रहेका सबै दलसँग विश्वासको मत माग्ने सत्ता साझेदार दलहरूले निर्णय गरेका छन्। सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठकले सरकारका लागि सांसदमा रहेका सबै दलसँग विश्वासको मत माग्ने निर्णय गरेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले संयुक्त अपिल मार्फत प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत माग्ने निर्णय गरेको हो। 10 पुसमा प्रधानमन्त्री नियुक्त प्रचण्डले 26 पुसमा विश्वासको मत लिँदैछन्। सरकारलाई एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको छ। यसबाहेक दुई स्वतन्त्र सांसदले पनि सरकारलाई समर्थन गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा सत्ता साझेदार दलमध्ये नेकपा एमालेका 79, नेकपा माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपा 14, जसपा 12, जनमत 6 र नागरिक उन्मुक्ति पार्टी 4 सांसद रहेका छन्। स्वतन्त्र सांसदहरू प्रभु शाह र अमरेश कुमार सिंहको पनि सरकारलाई समर्थन छ। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिने बारे निर्णय नलिएको बताइएको छ। दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि विश्वासको मत मागेका छन्, तर माधव कुमार नेपालले विश्वासको मत नदिने सङ्केत गरेका हुन्। नेपालले विश्वासको मत दिने बारे छलफलमै रहेको जवाब दिएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिने दिन बिहान सचिवालय बैठक बसेर विश्वासको मतबारे निर्णय लिने एकीकृत समाजवादी पार्टीको तयारी रहेको छ। एकीकृत समाजवादी पार्टीले समर्थन गरेको छैन। एकीकृत समाजवादीका प्रतिनिधि सभामा 10 सदस्यहरू छन् भने एकीकृत समाजवादी पार्टीले पहिल्यै प्रतिपक्षमा बस्ने घोषणा समेत गरिसकेको छ। दर्शकबिन, यसैबीच यता 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि सङ्घीय सांसदको अधिवेशन आजदेखि सुरु हुने भएको छ। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा अपराह्न 1 बजेदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक अलग अलग सञ्चालन हुने बताइएको छ। प्रतिनिधि र प्रदेश सभामा सदस्य निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो अधिवेशन र राष्ट्रिय सभाको नियमित 13औं अधिवेशन सुरु हुन लागेको हो। दुवै सदनका बेग्ला बेग्लै बैठकमा साझा कार्यसूचीका रूपमा सङ्घीय सांसदको अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइने बताइएको छ। यस्तै प्रधानमन्त्रीको नियुक्त र मन्त्रीपरिषद सम्बन्धी राष्ट्रपति कार्यालयको पत्र समेत वाचन गरेर सुनाइनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले सम्बोधन गर्ने कार्यसूची रहेको सङ्घीय सांसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत फकाउनका लागि नेकपा एकीकृत समाजवादी पार्टी र जसपासँग पार्टी एकताको प्रस्ताव अगाडि सारेको बताइएको छ। सांसदको पहिलो दल बाहेकका 7 दलको गठबन्धनमा प्रधानमन्त्री बनेका प्रचण्डले विश्वासको मत लिनु अघि नै पार्टी एकताको प्रस्ताव अघि सारेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका जसपाका अध्यक्ष उपेन्द्र यादवसँग यस्तो प्रस्ताव राखेको नेताहरूले बताएका छन्। प्रचण्डको उक्त प्रस्तावपछि आइतबार प्रधानमन्त्री प्रचण्डलाई भेट्न नेपाल र यादव सिंहदरबार पुगेका हुन्। प्रधानमन्त्रीले मंगलबार विश्वासको मत लिने भएपछि उनले बृहत वामपन्थी एकताको नारा दिएर विश्वासको मत लिने प्रयासमा रहेको नेकपा एकीकृत समाजवादी पार्टीका एक नेताले बताएका छन्। पार्टी एकता जादुको छडी जस्तो छिनमै हुने कुरा होइन, उनले भने। वाम एकताको प्रस्ताव सकारात्मक हो, हामीले पनि प्रयास गरिरहेका छौँ, तर आज या भोलि नै एकता गर्ने भन्ने सम्भव कुरो होइन, उनले बताए। विश्वासको मत फकाउनका लागि फाल्नु भएको एजेन्डाका रूपमा हामीले हेरेको उनले बताएका छन्। सरकारमा सहभागी दलहरूबाटै विश्वासको सङ्कट देखेपछि दाहालले सत्तारूढ दल गठबन्धनभन्दा बाहिर रहेका दलहरूलाई विभिन्न आश्वासन देखाएर सांसदमा विश्वासको मत फुत्काउने प्रयास गरिरहनु भएको बताएका छन्। प्रचण्डसँग रिसाएका माधव कुमार नेपालले आइतबार बिहान प्रचण्डसँग तेस्रो पटक भेट गरेका हुन्। सुरुमा काङ्ग्रेससँग गठबन्धन तोड्नुपर्ने स्थिति आए नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै गएर कुराकानी गर्ने प्रचण्ड र नेपालको बीचमा समझदारीलाई प्रचण्डले उल्लङ्घन गरेको भन्दै आपत्ति जनाएका थिए। तर प्रचण्ड प्रधानमन्त्री भएपछि यी दुई नेताका बीच यो तेस्रो पटक भेटवार्ता भएको नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा प्रदेशको नेतृत्वको भागबण्डामा सहमति जुटेको छ। आइतबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलका शीर्ष नेताहरूको बैठकले सहमति जुटाएको हो। सहमति अनुसार नेकपा एमाले 4, नेकपा माओवादी केन्द्र 2 र मध्य प्रदेशमा जनता समाजवादी पार्टी र जनमत पार्टीबीच मुख्यमन्त्री आलोपालो गर्ने बताइएको छ।